म सिधै उसमा गएँ। अब तपाईँ खासमा मलाई एउटा प्रश्न छ, जस्तो तपाईँ एउटा मान्छे दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्न कति सम्भव छ?
जस्तो भन्नाले
जस्तै एउटा मान्छे छ, उसको प्रोफेसन दुईवटा हुनसक्छ, त्यो सम्भव कति हुनसक्छ?
त्यस्तो भयो भने काममा डेडिकेसन हुन गाह्रो हुन्छ। जस्तो जे चिज दिन खोज्छु भन्छ नि त्यो चिज दिन सक्दैन, किनभने दुईवटा ठाउँमा दिमाग बाँडियो भने गाह्रो हुन्छ। जस्तो तपाईँ, म अरूलाई किन दिउँ, म तपाईँको आफ्नै एउटा उदाहरण दिन्छु। तपाईँ घरमा सामान्य छोराछोरीसँग परिवारसँग अलिकति केही विमति राखेर तपाईँ काममा आउनुभयो भने के हुन्छ, तपाईँको जति काममा तपाईँ डेडिकेटेड हुनुपर्ने त्यो हुन सक्दैन। त्यस कारण सकेसम्म कुनै पनि काम गर्दाखेरि वान वे भएको राम्रो।
त्यसो भने तपाईँ आफै लामो समयदेखि फोटो पत्रकारितामा व्यस्त हुनुहुन्छ, नेपालमा फोटो पत्रकारका रूपमा परिचित हुनुहुन्छ अथवा चिन्छन् तपाईँलाई, त्यो सँगसँगै समाजसेवालाई पनि लाग्नु भएको छ, त्यसलाई कसरी हेर्ने?
अब तपाईँले जुन चिज भन्नुभयो नि, अब पछिल्लो समय जुन हामीले हाम्रो मनगरी फाउन्डेसन जसको म चेयरम्यान हो, वर्षमा म 365 दिनमा 300 दिन म आफ्नो काममा फोकस हुन्छु भने 65 दिन चाहिँ यो चिजमा डेडिकेसन हुन्छु। अझ विशेष गरी चाहिँ के हुन्छ भने हामी कुनै पनि काम गर्दा आवश्यकता हेरेर गर्ने हो। समाजसेवा त नभनौँ, मेरो कर्तव्य भनौँ मैले। अब त्यसलाई के समाजसेवा भन्ने होइन, समाजसेवा भन्नाले त्यस्तो त होइन। हामीले हाम्रो कर्तव्य एउटा यो पृथ्वीमा जन्म लिइसकेपछि हामीले हाम्रा कर्तव्यहरू पुरा गर्छौँ, हाम्रो भूगोलप्रति, हाम्रो माटोप्रति, हाम्रो परिवारप्रति, त्यो कर्तव्य अन्तर्गत हामीले गरेका चिजहरू हुन्। र हामीले त्यस्तो 2-4 हजार, 200-400 रुपियाँ, 2-4 लाख रुपियाँ खर्च गरेर समाजसेवा हुने होइन। त्यो चाहिँ आफ्नो मन हो। मैले सेवा गरेको चाहिँ होइन, म आफूलाई मनमा लागेको चिजहरू गरेको हो।
विशेष गरी यो कोभिड सङ्क्रमण बढ्यो, कोभिडको महामारी बढ्यो, त्यसमा चाहिँ भरत बन्धु थापा आफै विभिन्न ठाउँमा हस्पिटलहरूमा पुर्याउने स्वास्थ्य सामग्रीहरू आफै बोकेर लगेको। भन्नुको मतलब के हो भन्दाखेरि त्यो फोटो जर्नलिस्ट धेरै समाजसेवामा अपर्च्युनिटीको लागि लाग्यो या होइन समाजसेवा नै हो भन्दाखेरि त यो कोभिडको यो पिरियडमा हामीले अथवा अरू मान्छेहरूले पनि भरत बन्धु थापालाई विशेष गरी यो समाजसेवी नै हो कि भन्ने पनि भयो। भन्नुको मतलब तारतम्यता कसरी मिल्ला?
तपाईँलाई एउटा उदाहरण दिन्छु।
ओके
म मेरो उदाहरण दिउँ भने तपाईँलाई म आफूलाई अनुभूति भएको चिज।
ओके
तपाईँ कसैको बुवा पनि हो, कसैको दाइ पनि हो, कसैको छोरा पनि हो।
हो ओके हो
तपाईँले कुन भूमिकाबाट हेर्ने भनेको तपाईँको सबैभन्दा पहिलो प्रमुख काम चाहिँ के हो? तपाईँको आफ्नो पेसा हो। त्यो पेसामा चाहिँ म डेडिकेट छु र मैले गरिरहेको। यो कोभिडको समयमा के भयो त, जस्तो हाम्रो फाउन्डेसन चाहिँ हामीले के गर्यौँ, सुरुमा समृद्ध मध्यपश्चिम भनेर अभियान चलायौँ, जुन बेला सङ्घीयता थिएन। अनि हामीले फोटोबाट लेख्दै जाँदा लेख्दै जाँदा प्रमोसन गर्दै जाँदा एउटा संस्था चाहियो, त्यसरी मनगरी फाउन्डेसन जन्मियो।
ओके
अनि त्यसपछि त्यसको नारा चाहिँ के थियो भने शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिमा डेडिकेट हुने। अनि हामी चाहिँ मैले बुझेको चाहिँ पर्यटनसँग काम गरिराखेका थियौँ। कसले गर्ने त? भरत भनेको त व्यक्ति हो, एउटा संस्था चाहियो।
हजुर।
संस्था चाहिँ त्यसरी जन्मिएको थियो। अनि त्यसमा हाम्रा अग्रज दाईहरू साथीहरू मिलेर हामीले गरेका थियौँ। अनि त्यो प्रमोसन गर्नलाई हामी लाग्यौँ। अनि त्यसपछि चाहिँ अब के भयो, कोभिड आयो। कोभिडको बेला त हामी सबै घर घरमा बस्यौँ। हामी यस्तो समयमा घर घरमा बस्ने होइन, हामीले के सक्छौँ त भनेर हामीले के गर्यौँ, स्वास्थ्यसँग जोडिएका चिजहरू काम गऱ्यौँ। त्यो भनेको के भयो, दैलेखी सेवा समाज र मनगरी फाउन्डेसनले चाहिँ विशेष गरी दैलेखी सेवा समाजसँग कोअर्डिनेसन गरेर गऱ्यौँ। अनि कर्णालीका विभिन्न क्षेत्रमा हामीले काम गऱ्यौँ। त्यो बेला हामीलाई सहयोग गर्ने चाहिँ आनी छोइङ डोल्माको फाउन्डेसन थियो, प्रारम्भ सामाजिक संस्था थियो, अनि महावीर पुन राष्ट्रिय आविष्कारक केन्द्रसँग हामी कोअर्डिनेसन गरेर हामीले यो क्षेत्रमा काम गऱ्यौँ। र यो समाजसेवा भन्दा पनि हामीले हाम्रो एउटा कर्तव्य पालना गरेका हौँ र हामीले एउटा भूमिका निर्वाह गरेका हौँ। जसरी म कहिलेकाहीँ छोराको भूमिका निर्वाह गरेर आउँछु, कहिलेकाहीँ बुवाको भूमिका निर्वाह गरेर आउँछु, कहिलेकाहीँ म आफ्नो पेसाप्रति डेडिकेट भएर आउँछु। अब त्यो बेला मेरो पेसा किन के भयो, अब मेरो पेसा त टुरिज्म सम्बन्धी रिलेटेड हो, फोटो खिच्ने, प्रवर्धन गर्ने। अब त्यो बेला घुम्न जाने डुल्न जाने त काम भएन। त्यो बेला चाहिँ हामीले चाहिँ त्यतातिर समय दिएका थियौँ। पहिला चाहिँ साइलेन्ट थियो, बिस्तारै बिस्तारै भित्रभित्र गरेर। अब यो बेला कोभिडको बेला चाहिँ टक्क आँखामा एउटा सर्टमा तपाईँ सेतो सर्ट लगाउनु भएको छ सबै दिन, तर एउटा सानो दाग भयो भने मान्छेले ए तेरो त यहाँ दाग छ भने जस्तै। अब कोभिडको बेला हामीले सामान्य काम गरेकोलाई मान्छेले चाहिँ त्यसलाई ठुलो मानिदिएको मात्र हो। खासै हामीले त्यो बेला त्यस्तो धेरै ठुलो काम चाहिँ गरेनौँ। तर त्यो बेला चाहिँ विशेष गरी हामीले कर्णाली प्रदेशका 10वटा जिल्लामा चाहिँ हामीले सामानहरू जस्तो त्यो बेला आधारभूत आवश्यकताहरू पिपी सेट थियो, सेनिटाइजरहरू थियो, मास्कहरू थियो, अनि पछिल्लो समय चाहिँ अक्सिजन सिलिन्डरहरू पनि हामीले सहकार्य गरेर गरेका थियौँ।
जस्तो यो समाजसेवा गर्न सहज हुँदो रहेछ कि यो फोटो पत्रकारिता गर्न सहज हुँदो रहेछ? अनि त्यो सँगै जोड्ने कुरा, तपाईँ त टिचर पनि हो, म्याथ पढाउने टिचर, मैले थाहा थियो मलाई, तर पढाउन पो सजिलो हुने हो कि मलाई आफूलाई कता राख्ने? भोलि फेरि भरतबन्धु थापालाई अर्को व्यापारी भएर हेर्ने अथवा अर्को प्रोफेसनमा गएको हेर्ने हो कि के हो यो कुरा?
अब जस्तो यो आलु जस्तै हो, म तरकारी बनाए पनि भयो, समोसा बनाए पनि भयो, अचार बनाए पनि भयो, समयअनुसारको। तर जहाँ रहन्छ जे रहन्छ एउटा मात्र नर्म छ, समाज देशप्रति र आफ्नो ठाउँप्रति उत्तरदायित्व भएर काम गर्ने हो। मैले फोटो खिच्दा पनि त्यो ठाउँलाई प्रमोसन गरेँ, त्यो ठाउँप्रति उत्तरदायी भएँ। अहिले कोभिड आयो, त्यही ठाउँप्रति उत्तरदायी रहेँ, आफ्नो समाजप्रति देशप्रति उत्तरदायी रहने हो।
त्यसो भने समाजसेवालाई अलिक बढी फोकस गरेर अनि फोटोग्राफी अथवा फोटो जर्नलिजमलाई चाहिँ अलिकति थाँती राख्न खोज्या हो।
होइन होइन होइन, त्यो चाहिँ होइन।
ओके।
त्यो चाहिँ किन होइन भन्यो भने अहिले कोभिडको बेला आवश्यकता अनुसार तपाईँलाई चाहिँ भोक लागिराखेको छ, तपाईँलाई कसैले लुगा दियो भने के अर्थ?
ओके।
करोड जाने लुगा दियोस्, तर तपाईँलाई भोक लागिरहेछ, तपाईँ टन्न तपाईँलाई के हुन्छ, भोज जानुपर्नेछ, पार्टीमा जानुपर्नेछ, ठिक्क छ, तर तपाईँलाई कसैले खान जाउँ भन्यो भने स्वाद आउँदैन। त्यो बेला के हुन्छ, तपाईँलाई कसैले राम्रो चिज अथवा भनौँ कपडा आफूभन्दा राम्रो दियो अथवा केही चिज सफा सुग्घर दियो भने त्यो बेला सुहाउँछ नि।
ओके, यहाँ स्वादको कुरा आयो, सङ्गम पनि हुनुहुन्छ यहाँ, हाम्रो रूपेश पनि हुनुहुन्छ। तपाईँ चाहिँ कफीको पारखी पनि, कफी छैन चिया चाहिँ, सङ्गम चिया चाहिँ भनौँ, चिया पनि खाउँ, चियासँगै कुरा चाहिँ बढ्दैन। तपाईँ प्रायः भेट भइरहेको हुन्छ, त्यो लामो समयदेखि चिनजान पनि भयो, थाहा छ हाम्रो भेट कहिले भएको?
भयो होला लगभग त मेरो विचारमा 8-9 वर्ष त भइसक्यो होला जस्तो लाग्छ, एक दशक पुग्न लाग्यो होला।
है, तर लाग्यो
अब त्यो हिसाब किताब गर्ने हो भने पुग्छ पुग्छ कि
पुग्छ पुग्छ। तर कफीको पारखी, यो कफी सँगसँगै केही नयाँ क्रिएसनहरू जन्मिने हो कि के हो?
होइन। अब तपाईँले अघि नै भनिहाल्नुभयो, तपाईँसँग बस्दै गर्दाखेरि अब मलाई एउटा कुरा याद छ, गन्तव्य कर्णाली, कर्णाली बुक निक्लिँदाखेरि तपाईँ चाहिँ भाषामा दक्ष भएको नाताले मभन्दा मलाई चाहिँ मेरो एकजना साथीले दीर्घबहादुर नाम राखिदिएको थियो।
अहिले हामी फेरि चिया खाँदै। ओके। ओके।
म चाहिँ फोटो खिच्ने म्याथमेटिक्सको टिचर पनि, रस्व दीर्घ त्यति आउँदैन, अनि दीर्घ लेख्दो रहेछु जे पनि, नामै दीर्घबहादुर राखिदिएको थियो कि। त्यस कारण त्यो चिजमा चाहिँ तपाईँले हेल्प गरेको याद छ मलाई।
तर यो फोटोग्राफी सँगसँगै तपाईँलाई अहिले हामीसँग यहाँ कुरा गर्दाखेरि यो लाइटहरू हेर्दाखेरि पहिला कता कता आफैले गरे जस्तो फिलिङ छ। दिदी आउनुभयो हो, दिदी आएपछि चिया खानुपर्छ। यो लाइटहरू हेर्दाखेरि त्यो कता कता आफैले पहिला काम गरे आफ्नै पेसा जस्तो यस्तै लागेको छ या केही त्यस्तो कस्तो अनुभूति भइरहेछ?
अघि नै हाम्रो भाइहरू साथीहरूले गर्दाखेरि त्यो तपाईँले कहिलेकाहीँ यात्रा गर्दै जाँदाखेरि बाटोमा पुरानो घर देख्नुहुन्छ, बिर्सिन्छ नि त, त्यो देख्दाखेरि यो गरिराख्दाखेरि मलाई आफ्नो विगत चाहिँ याद आयो, बिर्सेको चाहिँ छैन। चरा जति नै उचाइमा उडोस् न फर्किने गुणै हो कि भनेर चाहिँ मेरो हिजोको धरातल त्यही हो, अहिले पनि त्यही हो।
ओके, यसको मतलब तपाईँ पत्रकारितामा जर्नलिजममा चाहिँ लेख्ने थोरै खिच्ने धेरै, अर्थात् चित्रबाटै।
60-40, 60-40, त्यसलाई चाहिँ थोरै धेरै नभनौँ, फोटो खिच्ने 60%, लेख्ने 40%।
ओके। तर तपाईँ अब यो विभिन्न ठाउँमा जानुभएको छ नि, यो कहिले डोल्पा पनि देख्छु, कहिले ओलाङचुङ गोला पनि देखिरहेको छु। तपाईँ सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, तर त्यो अपर्च्युनिटी कसरी भेट्छ क्या?
जहाँ इच्छा त्यहाँ उपाय।
ओके।
जस्तो तपाईँले एउटा रक्सी खाने मान्छेले जुगाड गर्छ नि त, बिहान योजना बनाउँछ रक्सी बेलुका कहाँ पाइन्छ, अनि एउटा यात्रा गर्ने मान्छेलाई के हुन्छ भने गन्तव्य जुगाड गर्छ होइन। मैले अघि नै हाम्रो मित्र भाइहरूसँग कुरा गर्दै थिएँ, 2006-7 तिर होला,
ओके।
त्यो बेला क्यामेरा किन्दाखेरि मैले लगभग 1,10,000-15,000 रुपियाँ खर्च गरेको थिएँ। त्यो बेला मैले बसेको अलिकति पुग्दा एक रोपनी जग्गा आउँथ्यो। कसरी किनिस् भन्नुभयो। त्यो बेला त के थियो र, इन्स्टलमेन्टमा किनेँ, 40% पैसा दिएँ, त्यहाँबाट महिना महिनाको तिरेर किनेँ। त्यस बेला बुवा मम्मीसँग गरेँ। तपाईँको छोरालाई तपाईँले चक्लेट चाहियो भने के गर्छ, रोएर चिच्चाएर कराएर लडबडी खेल्छ भने इच्छा भएपछि उपाय आउँछ आफ्नो औकात अनुसारको। अब जस्तो म डोल्पा जानु पऱ्यो, हुम्ला जानु पऱ्यो, रारा जानु पऱ्यो भने हामी एक वर्षदेखि योजना बनाउँछौँ।
दिदी आउनुभयो, दिदी आउनुभयो जस्तो छ, चिया पनि खाँदै कुरा गर्दै गरौँ।
हुन्छ,
तपाईँ झन् कफीको पनि पारखी, अघिको कुरा कन्टिन्यू गर्छौँ हामी।
दिदीलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
दिदीले चिया ल्याउनुहुन्छ। दिदी यो चिया चाहिँ रुपेशलाई दिनु पर्ला, यो चाहिँ मलाई दिनुहोस्, म चाहिँ यो दुध हालेको चिया नखाने।
एउटा यता दिनुहोस् दिदी।
सङ्गमलाई पनि। ओके दिदी धन्यवाद। हाम्रो कन्टिन्यू प्लिज।
जस्तो म अघि नै तपाईँसँग कुरा गर्दै थिएँ, म डोल्पा जानु पर्यो, हुम्ला जानु पर्यो, रारा जानु पर्यो भने हामी एक वर्षदेखि नै योजना बनाउँछौँ।
ओके
अब कहिले जाने, कसरी जाने, त्यहाँ कति खर्च। जस्तो के हुन्छ भने हामी योजना जाँदाखेरि अब म अलिकति खर्च गर्दाखेरि यात्रा गर्दा खासै खर्च हुँदैन। दैनिक खर्च भनेको 2000 रुपियाँ भए पुग्छ, किनभने खाना दाल भात खान कति नै लाग्छ र अनि सुत्दाखेरि कति नै खर्च हुन्छ, म्याक्सिमम् 2000। अब तर अब खर्च गर्ने भने जस्तै के हुन्छ भने तपाईँले पनि कुनै पनि कपडा लाउनु भयो भने कति हजारको लाउने, कति लाखको लाउने भने जस्तै हो कि यात्रा गर्दा त्यस्तो धेरै खर्च हुँदैन।
चिया खाँदै कुरा गर्दै गरौँ। यो दिदीले चाहिँ हामीलाई रेगुलर चिया खुवाउनुहुन्छ। कस्तो छ चिया?
मिठो छ।
मिठो छ?
आफ्टर लङ टाइम पछि
नेपाली चिया, नेपाली भाँडामा।
लोकल्ली
उहाँलाई चाहिँ दुध हालेको चिया खानुभएको छ। उहाँले चाहिँ एकदम चियाको पारखी, कफी चाहिँ भएन है।
अलि बढी होइन, जस यो चाहिँ हामी यात्रा गर्दाखेरि अझ रमाइलो चाहिँ त्यो स्टिलको गिलास हुन्छ नि, गाउँ बाँच्ने टक्क त्यो चाहिँ बढी याद गर्थ्यौँ दैलेख
गाउँमा कुराउने बास्ना आउने। ओके, तपाईँ घर दैलेख, अनि त्यहाँ त दुधको त कुरै गर्नु म पनि
एकदमै। तर जे होस् आफूले चाहिँ त्यति अनुभव गर्न पाइएन मेरो बाजेहरूले।
खर्चिलो, यो फोटोग्राफी खर्चिलो भन्ने सुनिन्छ नि, हो नि?
हो, अघि नै भाइहरूसँग पनि कुरा गर्दै थिएँ म, अलिकति बढी खर्चिलो पेसा भएको हुनाले जस्तो अब एउटा सामान्य क्यामेरा किन्दा पनि अहिले पनि तत्काल लाख रुपियाँ चाहिन्छ
के
होइन, केही सामान्य इक्विपमेन्टहरू जोडजाड गर्दाखेरि अब भनेपछि खर्चिलो हुने भयो। त्यो कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भयो। यो चिज चाहिँ सामान्यतया अहिले पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले, सहकारीहरूले अलिकति लोनको प्रभाव गरेका कारणले, किस्तामा गरिदिएका कारणले मैले पनि भने त्यो बेला पनि त्यसरी लिएको थिएँ, त्यो कारण अलिकति सहज भएको।
ओके, जस्तो नि तपाईँ डुल्या डुलै गर्ने, घरमा भाउजूले पनि कहाँ घुम्या घुम्या गरिरहेछ भन्ने, भेटघाट पनि नहुने, आमा बुवा पनि सँगै हुनुहुन्छ, यो त कुद्या कुदै गरिरहेछ, फोटो समातेको छ, हिँडेको छ, आउँदैन कहिले काहीँ कुरा गर्ने त्यस्तो?
मलाई यहाँ पुग्नलाई त सबैभन्दा मेरो त परिवारकै हात हो।
ओके।
उहाँहरू खुसी नरहेको भए त म यहाँ पुग्नै सक्दैन। अनि मेरो परिवार, विशेष गरी मेरो गृहिणी, मेरो जीवनसाथी भरत भरत बन्नलाई अथवा अहिले जुन ठाउँमा म उभिएको छु नि त्यसमा सबैभन्दा ठुलो हात चाहिँ मेरो परिवार छ। त्यसमा बुवा मम्मी र मेरो जीवनसाथी। किनकि उहाँले घर परिवार नहेरिदिएको भए, सबै चिजहरू नधानिदिएको भए, मलाई यसरी खुल्ला नछोडिदिएको भए, मलाई कहीँ जाँदाखेरि महिनौ दिन जस्तो म माथिल्लो डोल्पा गएँ, 24-25 दिन हराएँ, 4-5 दिन त कम्युनिकेसनै ग्याप भयो।
24-25 दिन हराउँदाखेरि घरमा छोराछोरी कतिको मिस गर्ने? फोन पनि आयो, ठिक छ। केटा उठाउँदा हुन्छ।
उठाउँदा हुन्छ।
म एकछिन फोन गर्छु है, म यहाँ सानो गफ गर्दैछु है।
ओके, कसको भाउजूको फोन? कुरा गर्दा गर्दै भाउजूको फोन आयो
नाम जस राम्रो रहेछ साथ,
है, कसो ठ्याक्कै आयो होइन, उहाँकै कुरा हुँदै थियो होइन।
ठ्याक्कै उहाँकै भनौँ जीवनसाथीकै कुरा गर्दै थिएँ ठ्याक्कै।
तर जस्तो डोल्पा जाँदा 20-25 दिन हराउने, घरमा छोराछोरी मिस कति गर्नुहुन्छ?
त्यसको त कुरै नगरौँ,
प्लिज, कस्तो हुँदो रहेछ?
कति रात त रोएको छु।
के लिएर आउनुहुन्छ गिफ्ट बच्चा बच्चीलाई?
गिफ्ट मैले छोराछोरीलाई त्यस्तो त केही अहिलेसम्म मैले मेरो एउटा सबभन्दा नराम्रो बानी,
खानेकुरा? खानेकुरा हो, खाली हात जानुहुन्छ घरमा जाँदा?
खाली हात त होइन, केही त केही लिएर जान्छु तर उताबाट त केही ल्याउँदैन, ठ्याक्कै याद नहुनु। अनि मेरो परिवारले पनि भन्छ कि तपाईँको दिमागमा यहाँ जान्छु भनेर आयो भने तपाईँ कसैले सम्झाएर पनि सम्झिनुहुन्न भन्छ कि। मेरो पहिलो बच्चा, तपाईँलाई भित्री कुरा अथवा भनौँ इन्फर्मल या फर्मल, अब तपाईँ हाम्रो कुराकानी त्यसो, मेरो पहिलो बच्चा मेरो छोरी छ भनौँ कि प्रेग्नेन्सी टेस्ट हुन्छ होइन त्यसलाई, त्यो हुँदाखेरि चाहिँ म आउट अफ भ्याली होइन, धेरै टाढा थिएँ।
ओके,
त्यो फोन गरेर जानकारी गराउँदा मेरो परिवार रुँदाखेरि 2 दिनसम्म त आँखाभरि आँसु आयो मेरो। यस्तो टाइममा म त्यहाँ हुनुपर्थ्यो भन्ने लाग्यो मलाई।
कस्तो रमाइलो। तपाईँ अब हुन त
अनि त्यो बेला चाहिँ मैले एउटा असल जीवनसाथीको भूमिका निर्वाह गरिनँ कि भन्ने चाहिँ मनमा चाहिँ त्यो बेला झस्का चाहिँ पसेको थियो।
के यो झन्डै झन्डै 10 वर्ष भनौँ है, 10 वर्षलाई मानक राखौँ हाम्रो भेटघाट भएको। मलाई त कुल लाग्छ, एकदम शान्त। अब तपाईँ आँसु पनि आयो, आँसु पनि आयो भन्नुहुन्छ।
खुसी बाँड्ने हो, आँसु सबैसँग देखाइँदैन नि त,
तपाईँ कतिको एग्रेसिभ हुनुहुन्छ
चाँडै रियाक्सन गर्ने माममा पर्छु म।
है?
एउटा भिडियो भाइरल भएको थियो नि,
सुर्खेतको
प्लिज सुनौ न, किन के थियो त्यसमा सुर्खेतको एकदम गजबको।
कहाँको भन्नुभयो? ए सुर्खेतको त्यो चाहिँ खास ट्राफिक कार्यालयमा हामी यस्तै बसेर जर्नलिस्ट साथीहरू चिया खाइरहेको थियौँ। त्यो बेला कमल पन्त सुर्खेतको कान्तिपुर कर्णाली प्रदेशको ब्युरो प्रमुख हुनुहुन्छ, अनि AP1 television जे होस् नागरिक दैनिक अनि अरू 4-5 जना जे होस् नेसनल सुदीप र उहाँहरू बसेर कुराकानी गरिरहेको थियौँ।
सुदीप। ओके
एकजना ट्राफिक सायद ट्राफिक कार्यालयको प्रमुख थियो, आउनुभयो, खुइ खुइ हेलमेट निकाल्नुभयो, लिनुभयो, अनि हामी यता राख्दै थियौँ। उहाँले अलि असभ्य शब्दहरू प्रयोग गर्नुभयो कि अलिकति एकदमै डोमिनेट गरेर त भन्ने शैलीले कुरा गर्नुभयो।
ओके
त्यस्तो नभन्नु, हामी राख्छौँ भन्ने कुरा गरेका थियौँ। उहाँले एकदम अलिकति भनौँ न एकदम डोमिनेट टाराले भन्नुभयो। अनि मैले भने तपाईँले यस्तो नबोल्नु न, तपाईँ वर्दी लगाएको मान्छेले यस्तो नभन्नु न भनेर मैले सुरुमा भने, त को होस् के होस् भनेर त्यस्तरी कुरा गर्नुभयो, ठुलो कुरा गर्छस् भनेर। अनि त्यो बेला चाहिँ अलिकति एग्रेसिभ भएको। तपाईँ हेर्नुहोस्, बद्रीमा आएको मान्छे, पोसाकमा आएको मान्छे एउटा टोपी लगाएर आउनुहोस्, सभ्य भाषामा कुरा गर्नुहोस्। तपाईँले जहाँ लिनुहुन्छ लग्नुहोस् यो मोटरसाइकल, हामीलाई मेरो मोटरसाइकल होइन अरूको मोटरसाइकललाई तपाईँ लग्नुहोस्, केही समस्या होइन, तर सभ्य भाषा त प्रयोग गर्नुहोस् न, यस्तो नगर्नुहोस् न भनेर भन्दाखेरि उहाँले अलिकति तिमीहरूलाई म देखाइदिन्छु या हुन्छ भने त्यस बेला चाहिँ अलिकति एग्रेसिभ भएको थियो। अनि त्यो चाहिँ उहाँको जस गल्ती उहाँको मात्र पनि होइन, मेरो त्यसरी नबोलेको अलिकति एग्रेसिभ हेर्दाखेरि भिडियोमा चाहिँ अलि एग्रेसिभ देखिएको हो, तर उहाँको पनि गल्ती हो। अब त्यसमा चाहिँ मैले पनि त्यसरी नबोल्न नहुन्थ्यो कि, बोलेको शब्द चाहिँ गलत होइन, तर त्यति आवेगमा नआइहालेको भए हुन्थ्यो कि, आवेगमा नआएको त्यो चाहिँ हो,
ओके बेसरी आवेगमा आउनुभयो। ओके, तर कहिलेकाहीँ हुन्छ त्यस्तो हुन्छ काममा, यो काम गर्दा दौरान, तर तपाईँ त्यति आवेग आउनु होला भन्ने त मलाई फिल भएको थिएन हेरेँ।
त्यो रूप चाहिँ नदेखाए होला, त्यो चाहिँ हो।
हो। अनि पिताजी त फरक प्रोफेसन, तपाईँ टिचर हुँदै यो photo journalist
Photographer, photo journalist, photographer. अब पहिला फोटो जर्नलिस्ट थियो, अहिले समाचार अब कम लेख्ने भयो हुनाले फोटो जर्नलिस्ट भन्दा अलिकति कता कता आफूलाई न्याय नगरेको फिल हुन्छ
सबै हो। अनि तपाईँको भाइ पनि जर्नलिजममै, ऊ पनि पत्रकार, मेरो पनि साथी सुशील।
जर्नलिजममा। हस्,
अनि यो के हो यो सब घरको फ्यामिली?
अब यस्तो हो यो होइन पानी, अब त्यो त मैले सुशीललाई भन्दा पनि पानी माथिबाटै झर्छ भने जस्तै मेरो बुवा स्वास्थ्यमा कर्मचारी, उहाँले चाहिँ छोराछोरीलाई डक्टर बनाउने रहर हुँदो हो, तर बुवाले कहिले पनि त यो बन भनेर कहिले पनि।
अब भोलि छोराछोरीलाई पनि यो पत्रकारिता
म त्यो बेला 2052 सालमा एसएलसी दिएर पुलचोकमा पढ्न आएको, पुलचोकमा नाम पनि निस्क्यो, अनि काठमाडौँमा पढ्न कोही नचिनेर म भागेर फेरि गएर सुर्खेत गएर पढेँ, शिक्षा पढेँ, एजुकेसन। मैले भने मेरो घर परिवारले कहिले पनि मेरो काममा दबाब दिनु भएन। कहिलेकाहीँ लाग्छ किन दिएनन् भन्ने पनि लाग्छ, दिनु पर्थ्यो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर मेरो भाइ चाहिँ अब म देखेर यताउता देखेर होला ऊ पनि आयो।
तपाईँभन्दा फरवर्ड सुशील
अब के म कसरी नाप्ने, ऊ रफा सञ्चार क्लबको चेयरम्यान हो।
हो।
अहिले रफा सञ्चार भनेपछि एउटा मिडिया सम्बन्धी अलिकति चर्चित नै एउटा के भन्छ अन्तर्क्रिया थलो हो, जस्तै लुकेका रहेको चिजले गर्छ।
अन्तर्क्रिया गर्ने ठाउँ थलो
त्यही भएर फरवार्ड त अब के कसरी नाप्ने भन्ने हो।
भक्तपुरमा मात्रै सीमित भयो हो सुशील?
उसको शाखा छ सुर्खेतमा, नेपालगञ्जमा थियो अनि दैलेखमा पनि थियो।
ए काम कस्तो भइरहेछ?
ठिकै छ, अहिले कोभिडले अलिकति
चिया खाँदै सङ्गम कति छ समय हामीसँग? रमाइलो कुराकानी भइरहेछ।
हुने रमाइलो, अलिकति कस्तो यो क्यामेरा अगाडि बसेर गफ गरे जस्तो लागिरहेको छैन,
छैन छैन, रमाइलो होस्, मेरो पनि त्यही थियो,
पुरै भित्र पनि इन्फर्मल
भित्रैदेखि आओस् भनेर पनि अलिकति यो फर्मलै नहोस् भन्ने चाहिँ थियो मेरो पनि चाहना। लामो समय झन्डै हामी कोभिडभन्दा अगाडि भेट भएको थिएन, तर फोन भएको छैन, यो कोभिड इनफ टाइम भयो है।
भएको कोभिड पछि भेट भएको छैन, भेट्न कुराकानी चाहिँ भयो
तर यो जर्नलिजममै आउनुपर्छ अथवा फोटोग्राफी नै गर्नुपर्छ, तिमी चाहिँ फोटो तिम्रो लाइन यो हो भनेर कसैले भनिदियो या कसैको देखेरै लहलहमै लाग्यो?
होइन। कोही पनि मान्छे गुरु बिना त आउँदै आउँदैन।
ओके,
गुरु के हुनसक्छ, व्यक्ति हुनसक्छ अथवा किताब हुनसक्छ अथवा परिस्थिति हुनसक्छ। म आफैले सिक्न त कहाँ सिक्नु, काहीँ न काहीँ केही देखेरै सिक्ने हो, काहीँ न काहीँ हेरेरै बुझ्ने हो, केही न केही हेरेर अनुभूति लिने हो। गुरु बिना त कोही पनि मान्छे अगाडि बढ्नै सक्दैन। अब कम्प्युटर पनि मैले फोटोग्राफी सिक्दाखेरि मेरो यो नै व्यक्ति भनेर गुरु छैन, तर गुरुका दर्जा पाएका, गुरुको दर्जा दिने ठाउँहरू धेरै छन्। जस्तो मेरो कम्प्युटर हुनसक्छ, कसैले खिचेको फोटो हुनसक्छ, होइन, कति पात्रहरू हुन सक्छन्। जस्तो कसैले खिचेको फोटो मन पर्यो, म त्यो एङ्गल सोच्ने हो, त्यसको शैली सोच्ने हो।
त्यो क्रिएसन कसरी आउँछ, कसरी सोच्ने?
फोटो म यस्तै खिच्छु अथवा मेरो आज ओके समाचार लेख्ने योजना जस्तै।
एउटा दिमागमा योजना हुन्छ। जस्तो तपाईँले एङ्गल भन्नुहुन्छ नि, हेडलाइन कसरी बनाउने भन्नुहुन्छ नि, यो बना भनेर त कसैले भन्दैन, तपाईँ आफैले निर्णय गर्नुहुन्छ नि। पहिलो समाचारको त पहिलो न्यायाधीश त सम्पादक होइन नि त, रिपोर्टर हो नि, त्यसपछि मात्र सम्पादक हो नि त।
हो,
भने जस्तै फोटो खिच्दाखेरि पहिलो चाहिँ दिमागमा आउँछ, म यो खिच्छु भनेर मेरो चित्र आउँछ, त्यसपछि मैले त्यसको माध्यम चाहिँ के हुन्छ, क्यामेरा आउँछ।
एकदमै मेहनत गरेर खिचेको मन परेको आफूलाई फोटो र त्यो फोटो रिजेक्ट भएको।
त्यो मलाई एउटा याद छ, मैले ठ्याक्कै अनलाइन खबरमा हो, अनलाइन खबरमा मैले त्यो स्टोरी गरेँ भएन, तर त्यही कुरा बिबिसीमा स्टोरी एकदम पर्फेक्ट भयो कि।
ओके, कस्तो फिल गर्नुभयो, के फिल भयो?
व्यक्तिमा भर पर्छ, कसैलाई गुलियो मनपर्छ, कसैलाई अलिक कम गुलियो मनपर्छ।
ओके,
अब त्यहाँको सम्पादक होइन, त्यहाँको त्यही हो त्यस्तै।
तपाईँले दुध हालेको चिया खानुभयो, मैले कालो चिया खाएँ।
अब तपाईँको सम्पादक कस्तोमा भर पर्छ।
ओके,
अब जस्तो पोलिटिकल न्युज मन पराउनेलाई मैले टुरिज्मसँग रिलेटेड सुन्दर फोटोहरू दियो भने कहाँ मन पराउँछ, पराउँदैन नि त।
भनेपछि टुरिज्म क्षेत्रको अथवा पर्यटन क्षेत्र, प्राकृतिक सौन्दर्य मात्रै फोटोग्राफी हो?
होइन, फोटोग्राफी यो भन्ने होइन, एउटा पानी हो, पानीलाई कहाँ राख्ने भने जस्तै गिलासमा राख्नु भने गिलासको सेप आउँछ, कपमा राख्नुभयो भने कपको सेप आउँछ, अम्खरामा राख्नुभयो भने अम्खराको सेप आउँछ, गाग्रीमा राख्नुभयो भने गाग्रीको सेप आउँछ, थालमा राख्नुभयो भने।
ओके, बिट हो।
त्यस कारण पानी हो फोटोग्राफी भनेको, कहाँ प्रयोग गर्ने भन्ने मात्र फरक पर्छ, तपाईँले कहाँ युज गर्ने, समाचारमा हुनसक्छ, केमा भन्ने हो, त्यो चाहिँ पानी जस्तै हो, जहाँ राख्यो त्यही फिट हुने हो, मेरो बुझाइ चाहिँ।
ओके, तर अब फोटोग्राफी सँगसँगै तपाईँ समाजसेवा पनि गर्दै हुनुहुन्छ, यो पढाउने अध्यापन गर्ने क्षेत्रतिर आउँ आउँ लाग्दैन?
अब त जस बन्दै जस्तो भइसक्यो। अब अस्ति भर्खरै मेरो भान्जा भान्जी, छोराछोरी त सानो छ, भान्जा भान्जीले म म्याथमेटिक्सकै टिचर हो सोधेको बिर्सिसकेछ।
ए
त्यो आफूले पढेर पढाउन सकिन्छ, अब त्यो ज्ञान चाहिँ कम भइसकेको छ। अब पढाउन छोडेको 10 वर्षहरू हाराहारी भइसक्यो,
है, तपाईँलाई धेरैले थाहा पाउँदैनन्, भरत बन्नु थापा टिचर पनि हो,
थाहा पाउँदैन। म्याथमेटिक्सको +2 पढाएको टिचर हो भनेर चाहिँ धेरैलाई थाहा छैन,
थाहा छैन। हो, मैले पनि तपाईँले भनेर थाहा पाएको होइन,
प्रसङ्गै निस्किएन।
प्रसङ्ग पनि निस्किएन। एउटा टेलिभिजनमा इन्टरभ्यू हेरेको थिएँ, त्यहाँ चाहिँ चस्स भनेको मलाई याद छ।
ए प्रसङ्ग निस्कियो। म म्याथमेटिक्स मैले 4-5 वर्ष पढाएँ, स्कुलमा पनि पढाएँ, मैले
ए
स्कुलमा पनि पढाएँ।
अब पढाउँ भन्ने चाहिँ छैन, अब फोटो खिचौँ
अब होइन, त्योभन्दा पढाउन आफूले, अब पढाउँदाखेरि म आफूले पढाउनभन्दा बढी पढ्नुपर्ने भएपछि कसरी दुःख हुन्छ नि त बढी,
सक्यो गर्नु। अब फोटोग्राफी यो माथिल्लो तह के छ, कहाँसम्म पुग्ने हो तपाईँ? एउटा हाइप योभन्दा पनि माथि जान्छ के छ योभन्दा माथि?
सायद नमरुन्जेलसम्म छैन। अब माथि केले नाप्ने
मेजरमेन्ट केही छ?
छैन। त्यही त मैले अघि नै पनि भने, केले नाप्ने, नाप्ने के, पैसाको सन्तुष्टि भने जस्तै हो क्या।
छैन है।
1 रुपियाँ पनि रुपियाँ हो, 1 करोड पनि रुपियाँ हो, 1 खरब पनि रुपियाँ हो। पैसा जस्तो फोटोग्राफ, जस्तो म अहिले अब यति धेरै फोटो खिचिसक्यो, खै अहिलेसम्म राम्रो फोटो खिचे जस्तो लाग्दैन।
कहिलेकाहीँ इग्नोर गरेको फोटो राम्रो प्लेसिङ पाउँछ नि, थाहा छ
त्यस्तो त अहिलेसम्म मैले फोटो खिचेर इग्नोर गरेको त फिल छैन मलाई, बरु खिच्दैन।
नै? ए मलाई आफूले
ए मलाई यो फोटो खिचेँ, मलाई यो मन परेन भन्ने छैन,
ए
किनभने त्यो खिच्दै खिचिँदैन, मनमा नआएसम्म क्यामेरामा हातै जाँदैन त कसरी इग्नोर हुन्छ।
ठिक छ,
त्यो हुन्छ नि कोही कोही मान्छेहरू मलाई यो मन परेन यो फालिदिन्छु या ऊ भन्छ, मलाई त्यो लाग्दैन,
मन पर्यो त्यसपछि मात्रै खिच्ने।
क्लिक गर्ने हो। त्यसको आफ्नो विशेषता छ, एभ्री सेकेन्ड एभ्री मोमेन्ट आफ्नो भ्यालु छ कि।
को इन्सिडेन्ट खिचेका फोटोहरू, को इन्सिडेन्ट?
त्यो चाहिँ बरु भएको छ, खिच्छु नै भनेर खिच्न चाहिँ खिचेको, तर सोचेको भन्दा राम्रो चाहिँ आएको छ।
ए
र कति फोटो पछि राम्रो लागेको छ। जस्तो सगरमाथामा को फोटो खिच्दा काला पत्थरबाट सनराइजको फोटो खिचेको थिएँ, त्यो बेला सेतोपाटीमा पनि छापेको थियो। चन्द्रशेखर दाइले, हाम्रो अग्रज दाजुले, ए यो फोटो तैँले राम्रो खिची ए हो र भन्ने लागेको थियो। अनि शुक्ला पाठक एउटा लामो बाह्रसिँगेहरू स्कुल जाँदै जस्दाखेरि बच्चाहरू लाइन लाग्छ नि, त्यस्तै गरी लाइन लागेको एउटा फोटो खिचेको थिएँ, ए अहिले राम्रो भयो भनेपछि राम्रो लागेको थियो। तर राम्रो भनेर चाहिँ त्यो बेला खिच्छु भनेर राम्रो होइन कि अरूले राम्रो भनेपछि राम्रो लागेको थियो। त्यो चाहिँ अनुभव छ।
जस्तो नेपाली जर्नलिजममा फोटो पत्रकारिता पछाडि परेको, पछाडि पिछडिएको, अर्थात्
अलिकति
फोटो एडिटर त छैन है मिडिया हाउसहरूमा, फोटो जर्नलिस्ट चाहिँ छ।
छैन, होइन हाउसभित्र राखेन, होइन फोटो एडिटरै भनेर राख्छ, सम्पादक छ, राख्ने चलन छ, तर होइन छ।
राख्छ, तर छैन नेपालमा
जस्तो अब प्रिन्ट लाइनकोलाई चाहिँ लेख्छ र देखाउँछ सम्पादक भनेर, तर अनलाइनहरूमा छ फोटो सम्पादक भनेर अनलाइनहरू जर्नलिजममा चाहिँ राखिरहेको
छैन, लेखेर हो राखेको छ है। मैले कान्तिपुरमा काम गरेँ झन्डै 6 वर्ष, 5 वर्ष, 6 वर्ष नयाँ पत्रिका गरेँ। त्यहाँ चाहिँ फोटो
कोअर्डिनेटर भन्छन्, तर सम्पादक भनेर राख्ने चलन चाहिँ छ, राख्ने गरेको छ।
कोअर्डिनेटर चाहिँ भयो, तर उसले ओके भ्यालु थोरै दिएको।
नबुझेको हो
कसले? एडिटरले
यदि हाम्रो समाज र हाम्रो परिस्थिति हाम्रो भूगोल बिस्तारै उजागर हुँदै जस्तो होइन, त्यो पनि हुनसक्छ।
कि ओनरले, मिडिया सञ्चालकले?
जस्तो म तपाईँलाई अघि नै एउटा उदाहरण दिएँ, अब अघि नै पनि प्रसङ्गवश, in Indian history, film history, Sunny Leone and Aishwarya Rai both are actor.
Okay okay okay
Who is the famous? Both are famous.
okay
तर मान्छेले के गर्छ, गुगलमा सर्च गर्नुहोस्, सनी लियोनलाई म्याक्सिमम् मान्छेले खोजेको, करोडौँले खोजेको, ऐश्वर्या रायलाई कमले खोजेको देखिन्छ।
okay
तर भ्यालु कसको त? तपाईँ म अब त्यो भयो एउटा परतिर नजानुहोस्, तपाईँ त सायद मेरो विचारमा मोटरसाइकल चलाउनुहुन्छ होला, खुट्टामा किन हेलमेट लाउनुहुन्न त?
चलाउँछु।
टाउकोमा किन लाउनुहुन्छ? खुट्टा अर्कैको हो र यो खुट्टा त मेरै हो नि, किन यहाँ लगाइँदैन त? टाउकोमा किन लगाइन्छ त?
ओके
भनेपछि टाउको बढी महत्त्वपूर्ण। जस्तो तपाईँ याद गर्नुहोस्, अब अहिले त होइन, केही समय अगाडि फर्स्ट पेजमा पहिला एउटा फोटो राखिन्थ्यो, त्यसपछि समाचारहरू लेखिन्थ्यो, तपाईँलाई पनि याद होला।
छ
किन राखेको त फोटो? त्यसो महत्त्व थिएन भने त फर्स्ट पेजमा किन, लास्ट पेजमा राखे हुन्थ्यो नि त।
यसो राखिदिउँ न त भनेको हो कि,
यसो राखिदिउँ, व्यापार पत्रिकाको त व्यापारै गरिरहेको छ नि अहिले सबैले, कौन सा सेवा दिइरहेको र?
तर
त्यो फाइदा नभएको भए राख्छ र? राख्दै राख्दैन नि।
फाइदा त खोजिहाल्छ नि।
हो त्यस्तै भने त्यो फाइदा भएरै त्यहाँ हेर्ने मान्छेहरूको बाहुल्यता भएरै नै राख्या हो नि।
एउटा तपाईँलाई नसोचेकै क्वेसन गर्छु, के होला के होला
मैले सकेसम्म जवाफ दिउँला, अब म अनुमान गर्न सकिनँ, नसोचेको रहेछ।
साहित्यतिर कतिको झुकाव छ?
पढ्न मनपर्छ, लेख्न आउँदैन,
कविता लेख्नुहुन्छ भन्ने पनि हल्ला थियो,
अलिअलि लेख्छु।
समात्छु मैले बेला बेलामा। ठिक छ,
होइन, कहिले त्यो कविता होइन, मनका भावहरू पोखेको, त्यसलाई कविताको रूप दिए तपाईँहरूले अनुभूति गरे भावहरू हो त्यो,
ओके। तर कहिले कहिले त सामाजिक सञ्जालमा पनि भेटिन्छ, त्यो पनि भेटिन्छ हो, तर त्यसलाई लिपिबद्ध गर्नुभएको छैन।
लेख्छु। त्यो सामाजिक त्यही त फेसबुक कवि भनौँ न, छैन
हाम्रो समय सकिएको जस्तै लाग्यो, रूपेशले पनि भन्नुभयो। सङ्गम के छ? सकिन लाग्यो, समय सकिन लाग्यो, केही भन्नु छ?
त्यस्तो खासै केही छैन। मलाई त अहिलेसम्म गफ गफ गरेकोमा यो अनौठो भन्दा पनि डिफ्रेन्ट देन अदर जस्तो रमाइलो लाग्यो कि।
अनौठो
अब कति चिज त जस्तो मैले आफूले बिर्सिसकेको थिएँ त्यो सुर्खेतको घटना होइन, अब यो स्कुलका घटनाहरू रमाइलो लाग्यो।
सरप्राइज लाग्यो है?
त अहिले पनि कहिलेकाहीँ चाहिँ त्यसरी नबोल्या भए हुन्थ्यो। मैले गलत चाहिँ गरेको होइन है, हिजो पनि थिएन अहिले पनि छैन, तर त्यति चर्को स्वरले नबोलेर शान्त रूपले बोलेको भए हुन्थ्यो कि
होइन, छैन। मेरो प्रश्न त्यहाँ के थियो भन्दाखेरि फेरि रिपिट गरेँ, तपाईँ आफैमा शान्त मान्छे किन त्यस्तो आयो भन्ने हो है।
होइन। म त्यति धेरै एग्रेसिभ, तपाईँले अघि नै भने जस्तै त्यो चाहिँ हो, मान्छेका रूपहरू हुन्छन् नि।
धन्यवाद, समय दिनुभयो, आउनुभयो। हाम्रो मित्रता पनि कायमै छ, लामो समयदेखिको हाम्रो मित्रता पनि कायमै छ।
होइन, तपाईँले चाहिँ हाम्रो जुन यो काममा चाहिँ मेरो काममा जस्तो किताब लेख्ने काममा पनि तपाईँको भूमिका पटक पटक आइरहेछ, रहन्छ पनि, र हिजोका दिन पनि रहन्थ्यो।
ओके।
किनभने त्यो किताबमा देखिँदा भरतबन्धु देख्यो भने त्योभित्र अनगिन्ती पात्रहरू छन्। मैले केही समय अगाडि नाम लिएको थिएँ,
तर थाहा छ त्यो किताब त मैले हेर्न पाइनँ नि।
पाउनु भएको छैन त्यो किताब, मसँग पनि नभएर हो।
ए
तपाईँलाई अहिले अर्को किताब चाहिँ
thank you, धन्यवाद, समय दिनुभयो, कुराकानी गर्नलाई एकदम हामीसँग आइदिनु भयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन केही आफ्ना कुराहरूको मनका भावहरू पोख्ने मौका दिनुभयो, यसका लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you Rupesh, Sangam, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।